विश्वको विशाल मानचित्रमा सूक्ष्म दृष्टिले निहाल्दा मात्र देखिने जुन एउटा सानो मुलुक नेपाल हो, त्यही देशभित्र अनेक जात, जाति, भाषा, संस्कृति र भूगोलको विविधतामय विशाल परिवेशभित्र चौपट्टै मिलेर बसेको जाति हामी नेपाली हौँ। 7 प्रदेश र 753 स्थानीय निकायहरूमा सङ्गठित भएको लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपाल भएर नै हामी नेपाली भएका हौँ र नेपाल रहेर नै हामी नेपालीहरू रहेका हौँ। नेपाल देशलाई बचाएर राख्ने वीर गोर्खालीका हृदयमा सजिएर रहने हामी नेपालीले नेपाली माटोमा सिर्जनाका फूलहरू फुलाउनुपर्छ। नेपाली धरतीका प्रति जमिनमा अन्न बाली झुलाउनुपर्छ। नेपालका नदीका सुसहारसँगै विकासका गीत गुनगुनाउनुपर्छ। नदीलाई दुहेर बिजुली बाल्नुपर्छ। खोलालाई डोराएर खेतबारीसम्म पुर्याउनुपर्छ। अनि मात्र हाम्रो नेपालका पाखाहरू मुस्कुराउनेछन्, खेत र बारीका गालामा लाली छाउनेछन्। अनि हामी नेपालीहरू पनि खुसीले नाच्नेछौँ र उमङ्गले उफ्रनेछौँ। जब जब कुनै पनि देशमा सङ्कटका काला काला घनघाटहरू मडराउन थाल्दछन्, तब त्यस देशका बासिन्दाहरूको अस्तित्व समेत धरापमा पर्दछ। नेपाली धरतीमा जब अङ्ग्रेजहरूले हमला गरेका थिए, तब हाम्रा वीर पुर्खाले आफ्नो ज्यानको परवाह नगरी नेपाल आमालाई बचाएका थिए। नेपालै नरहने स्थितिमा नेपाललाई बचाउने वीर पुर्खाहरूको धरोहरका रूपमा रहेको हाम्रो देश नेपालमा फेरि अनिश्चयको आँधी बेरी आउन खोज्दैछ, विखण्डनको विपत्तिले चिहाउन खोज्दैछ, दुर्भावनाको विषालु हावा बहन खोज्दैछ अनि जाति एवं क्षेत्रीयताको मेलमिलापका स्तम्भ ढाल्न खोजिँदैछन्। सामाजिक एकता र सद्भावलाई सामाजिक विखण्डनका अग्नि ज्वालामा बाल्न खोजिँदैछ। हाम्रो देश अनिश्चयको भुमरीमा छ, सन्तासको छटपटीमा छ, पीडाको उकुस मुकुसमा छ, राजनीतिक अस्थिरताको प्रलयमा छ। यस्तो वेदनामय परिस्थितिबाट मुलुकलाई बचाउन हामी नेपालीहरू एक भएर लाग्नै पर्छ, अन्यथा नेपाल रहने छैन र हामी नेपालीहरू पनि रहने छैनौँ। त्यसैले त राष्ट्रकवि माधव घिमिरेको गीति कविताले भन्छ, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न।
हामीले हाम्रो देशलाई साँचो अर्थमा तब मात्र बचाउन सक्छौँ जति बेला हाम्रो देशमा सामाजिक उन्नति र विकासको लहर ल्याएर हाम्रो चिनारीको अर्को सगरमाथा उभ्याउन सक्छौँ। सगरमाथाले हाम्रो माथलाई विश्वमा उँचो पार्ने काम गरेको छ। अब हामी शिक्षाको गन्तव्य बिन्दु बनाएर विश्वमा अर्को अभिमान उँचो पारौँ। युरोपका विद्यार्थीहरू जैविक विविधताको अध्ययन गर्न कोशी टप्पुमा आउन्। गाग्री मैत्री जस्ता विदुषीहरूको कर्मभूमि नेपालमा नारीहरूले नयाँ इतिहास रचुन्। विश्वयुद्धका प्रेमीहरू शान्तिको सञ्जीवनी पिउन बुद्धको धरतीमा आउन्। विदेशमा सस्तो मूल्यमा श्रम, रगत र जीवन बेच्न बाध्य नेपालीहरूले आफ्नो श्रम, सिप र जाँगरको जल खनाएर नेपाली धरतीलाई समृद्ध तुल्याउन्। नेपाली समाजले विश्वको समुदायलाई मेलमिलापको मौलिक शिक्षा प्रदान गर्न सकोस्। रोगी, दुब्ली र ख्याउटी शान्तिको रोग निको होस्, उनी पोटिली र तन्दुरुस्त होउन् अनि विकासको नयाँ जोडी बाँधियोस्। ती जोडीहरूबाट देशका डाँडा पाखाहरूमा विकासका किरणहरू छरिउन्। त्यसैले त नेपाललाई माया गर्नेहरू एक हौँ। सुन जस्तो तराई, हिरा जस्तो हिमाल र माटो र पानीले भरिएको पहाडलाई सिँगारौँ। आइलाग्ने माथि जाइलागौँ, नेपाललाई बचाऔँ र हामी नेपालीहरू पनि बाँचौँ, किनकि नेपाली नरहे हामी नेपालीहरू रहने छैनौँ। धन्यवाद। जयनेपाल।
तन मन धन लगाई, रक्त पसिना बगाई, तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।